नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र अब चाहिँ बर्खा लाग्नु अघि हामीले अजेलियामा के कस्तो केयरहरू गर्नुपर्ने र कसरी हामीले अजेलियामा नयाँ ग्रोथहरू स्टार्ट गर्न सक्छौँ, फुलहरू फुलाइरहन सक्छौँ, सम्पूर्ण जानकारी यस भिडियोमा लिएर आएको छु। यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला र अजेलियाको प्लान्टहरूमा के कस्तो केयर गर्नुपर्ने सम्पूर्ण जानकारी लिनुहोस् होला। र हेर्नु सक्नुहुँदैछ मेरो फुलहरू एकदमै मजाले न्यू ग्रोथ पनि स्टार्ट भइरहेको छ र सबै प्लान्टहरूमा मजाले फुलहरू पनि फुलिरहेको छ। र हामीले अजेलियाको प्लान्टहरूलाई केयर गरिरह्यौँ भने चाहिँ यसरी लामो समयसम्म मजाले फुलहरू फुलाउन सक्छौँ। एकदमै मजाले राम्रोसँगले फुलहरू फुलिबस्छ है। साथै यसमा नयाँ ग्रोथहरू पनि स्टार्ट हुन्छ र अहिले चाहिँ हामीले यसमा नयाँ ग्रोथहरू स्टार्ट गर्न सकेको छौँ। नयाँ पौलाहरू यसमा पलाएको छ भनेदेखि चाहिँ हामी मजाले पानीहरू पर्न थालिसकेपछि या रेनी सिजन भइसकेपछि चाहिँ यसबाट नयाँ कटिङहरू सजिलोसँग लगाएर धेरैवटा प्लान्टहरू पनि तयार पार्न सक्छौँ। यदि हजुरहरूको प्लान्टहरूमा यसरी नयाँ ग्रोथहरू स्टार्ट भएको छैन, नयाँ पाउलाहरू पलाएको छैन भने अहिले के के काम गर्नुपर्ने छ हजुरहरूलाई म स्टेप बाई स्टेप भन्दै जानेछु। र सबैभन्दा पहिला चाहिँ आफ्नो प्लान्टहरूलाई चेक गर्नुहोस् होला। प्लान्टको पटहरू के कस्तो छ, सुक्खा भएको छ कि छैन, माटोहरू कतिको सुक्खा छ चेक गर्नुहोस् होला। र धेरै सुक्खा छ भनेदेखि पानीहरू मजाले दिनुहोस्। अनि यो प्लान्टहरूमा हजुरहरूले फर्टिलाइजरहरू लगाइरहनु भएको छ कि छैन, यदि फर्टिलाइजरहरू लगाइरहनु भएको छैन भने घरमै बनाएर अर्ग्यानिक फर्टिलाइजर जस्तै केराको बोक्रालाई भिजाएर भयो, अनि साथै यसमा चियापत्तीलाई भिजाएर त्यसको पानी पनि लगाउन सक्नुहुन्छ। त्यस्तो हामीले सजिलोसँग घरमा बनाएर अर्ग्यानिक फर्टिलाइजरहरू लगाएको छौँ भने यो प्लान्टहरूलाई मजाले ग्रोथहरू पनि हुन्छ, साथै फ्लावरिङ पनि गरिबस्छ र फ्लावरिङ मजाले गर्छ है। साथै यसमा सिविडको फर्टिलाइजर पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। र यदि हजुरहरूकोतिर पनि अहिले पानीहरू परिरहेको छ भने चाहिँ आकाशको पानीले भेट्ने ठाउँमा पनि राख्न सक्नुहुन्छ यो प्लान्टहरूलाई अहिले। र आकाशको पानीले मजाले भेट्यो भनेदेखि यो प्लान्टहरूमा मजाले नयाँ ग्रोथहरू स्टार्ट हुन्छ, नयाँ पाउलाहरू मजाले फुट्छ है। र त्यो प्लान्टहरूले चाहिँ हामीले पछि गएर त्यो नयाँ कटिङहरू लिएर चाहिँ यस्तो जति पनि नयाँ पलाएको यो पाउलाहरू हुन्छ यसबाट चाहिँ हामीले नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ, नयाँ कटिङहरू राख्न सक्छौँ। र अहिले चाहिँ यसरी हामीले आफ्नो प्लान्टहरूमा नयाँ ग्रोथहरू आएको छ कि छैन त्यो चाहिँ छिट्टो चेक गर्नुपर्ने हुन्छ। र हेर्नु सक्नुहुँदैछ मेरो सबै प्लान्टहरूमा यसरी नयाँ ग्रोथहरू मजाले भइरहेको छ, नयाँ पाउलाहरू मजाले पलाइरहेको छ। र यसरी नयाँ पाउलाहरू पलायो भनेदेखि चाहिँ हामीले यो पाउलाहरूलाई अलिकति हल्का ब्राउन स्टेम भइसकेपछि चाहिँ जुन जुलाईको महिनामा यसबाट कटिङहरू राख्न सक्छौँ र कटिङ एकदमै राम्रोसँगले सर्छ र नयाँ प्लान्टहरू हामी धेरैवटा बनाउन सक्छौँ। र मेरो सबै प्लान्टहरूमा नै यसरी न्यू ग्रोथ भइरहेको छ। मैले यो प्लान्टहरूलाई मजाले आकाशको पानीले भेट्ने ठाउँमा पनि राखेको छु, साथै यसलाई मैले घरमै बनाएर अर्ग्यानिक फर्टिलाइजरहरू पनि दिइरहेको छु। र हामीले आफ्नो प्लान्टलाई लगाइसकेपछि केयर चाहिँ गर्नुपर्छ, टाइम टाइममा फर्टिलाइजरहरू पनि लगाउनुपर्छ है, मलहरू लगाउनुपर्छ। र यो प्लान्टहरूलाई गाईको गोबर चाहिँ नलगाउनुहोस् होला। र मैले बारम्बार मेरो प्रत्येक भिडियोमै भन्छु कि म चाहिँ गाईको गोबर यसमा प्रयोग गर्दिनँ। र हजुरहरूले बरु चियापत्तीलाई भिजाएर चियापत्तीको झोल मल पनि लगाउन सक्नुहुन्छ अनि चियापत्तीलाई वरिपरि माटो यसरी सारिदिएर त्यसमा थपेर पनि राख्न सक्नुहुन्छ। र मेरो प्लान्टहरू सबै अहिले मोइस्ट चाहिँ छ, मजाले यसलाई चाहिँ हल्का चिसो चाहिँ राख्नुपर्छ हामी, किनभने यो प्लान्टहरूलाई हामी एकदमै हलुको माटोमा लगाउँछौँ र माटो एकदम छिटो सुक्खा हुन्छ। यसैले गर्दाखेरि यसको पटहरू चाहिँ हामीले चेक गरिरहनुपर्छ एकदमै ड्राई भएको छ कि छैन भनेर। र ड्राई भएको छ भने चाहिँ हजुरहरूले अहिले पानी मजाले लगाइदिनुपर्छ, बिहान बेलुकै लगाइदिनुपर्छ। र यदि पानीहरू पर्दैछ आकाशबाट भनेदेखि चाहिँ आकाशको पानीले भेट्ने ठाउँमा पनि राख्न सक्नुहुन्छ। अनि यो प्लान्टहरूमा फुलहरू फुलेर चाहिँ यसरी फुलको सुक्खा भएको छ भने यो सुक्खा भएको पत्ताहरू भयो फुलहरूलाई चाहिँ हामीले यसरी निकालिरहनुपर्छ, हातले हटाइदिइरहनुपर्छ, किनभने अब पानीहरू पर्दै जान्छ र यो फुलहरूमा पानीहरू लाग्यो भनेदेखि चाहिँ यसबाट छिट्टो फङ्गसहरू लाग्छ र प्लान्टहरू खराब पनि हुन्छ। र यस्तो जति पनि सुक्खा भएको फुलहरू छ यो चाहिँ टाइम टाइममा हटाइदिइरहनुपर्छ र मैले पनि हटाइदिइरहन्छु र यसमा र पनि फुलहरू सुकिरहन्छ है, त्यस्तो चाहिँ बेला बेलामा हेर्दै हामीले हटाइरहनुपर्छ। र सबै प्लान्टहरूमा नै मेरो फुल चाहिँ मजाले नै फुलिरहेको छ, हेर्न सक्नुहुँदैछ। र यो यसमा पनि मजाले फुलहरू फुलेको थियो, अहिले सुकेको छ। यस्तै सुक्खा भएको जति पनि फुलहरू छ यसरी हजुरहरूले पनि हटाइदिइरहनुहोस् होला। यसो गर्नाले चाहिँ प्लान्ट मजाले सफा पनि देखिन्छ, साथै प्लान्टमा नयाँ पाउलाहरू पलाउनु यसलाई मद्दत पनि गर्छ है, र मजाले नयाँ पाउलाहरू पलाउँछ। यसरी चाहिँ हटाइदिइरहनुपर्छ।
र यो कामहरू पनि हजुरहरूले गर्न सक्नुहुन्छ। र अजेलियामा यसरी हामीले केयर गरिरह्यौँ भने चाहिँ अजेलियाको प्लान्ट खराब हुँदैन। यसमा हामीले नयाँ प्लान्टहरू पनि तयारहरू पारिरहन सक्छौँ। साथै यही प्लान्टहरूबाट पनि हामी सालैपछि मजाले फुलहरू पनि फुलाइरहन सक्छौँ। र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला र भिडियो मन परे आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। Happy gardening.